नमस्ते दर्शकवृन्द, पवित्र सिलाइ बुनाइमा फेरि स्वागत छ। मैले हेर्नुहोस् यो अगाडिको बर्डर, यो स्वेटरको बर्डर कसरी बुन्ने हो त्यो तरिका देखाउने छु हजुरहरूलाई। मैले यो बनाइसकेको छु, अरू स्टार्टिङबाट कसरी बनाउने हो भनेर हेर्नुहोस्, यहाँ तलबाट स्टार्टिङबाट देखाउने छु हजुरहरूलाई। त्यसै गरी हजुरहरूले पनि बुन्नु होला। म अहिले सुरु गर्नेछु। मैले एकपट्टिको यो 11, एकपट्टिको 11 यसरी राखेको छु साथीहरू। सँगै बुन्नुपर्छ, यो पनि सँगै बुन्यो भने चाहिँ बराबर हुनु जान्छ। यसरी नै यसरी सँगै बुनेको छु मैले। अनि हजुरहरूले 6वटा बटम लाए पनि हुन्छ, 7वटा लाए पनि हुन्छ साथीहरू, त्यस्तै आफ्नै इच्छा अनुसार त्यसरी लाउनु होला। मैले यसरी नै यो अलिकति बुनेर यसरी बर्डर, यसरी यो बर्डरमा चाहिँ यसरी प्वाल राखेको छु, बटम घर यसरी नै हेर्नुहोस्। अनि मैले चाहिँ यो कति बुन्ने छु भने बनाएर घर थालेर बनाएर चाहिँ 1 2 3 4 5 6 7वटा यो धारी 7वटाको बादमा पछि मैले यो प्वाल घर राख्ने छु। त्यहाँबाट प्वाल घर राखिसकेपछि यो 15वटा 15 प्वाल घर राखिसकेपछि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 15 यस्तो लाइन यो धारी उल्टा उल्टाको धारी भएपछि अनि प्वाल पार्ने, प्वाल राख्ने हो। अनि त्यसै गरी 15 15मा हो त्यसरी मैले लाँदैछु साथीहरू। यो कस्तो यो स्वेटरको यो बर्डर हो भन्यो भने यहाँ माथि घाँटीको सेपमा माथि पुगेपछि चाहिँ यो फोल्डिङ हुनु जान्छ। यहाँ माथि पुगेपछि चाहिँ बटम घर सकिसकेपछि चाहिँ यो सकेको छैन, अहिले मैले बुन्दैछु। सकिसकेपछि चाहिँ माथि कसरी बढाउने हो त्यो सबै म हजुरहरूलाई जानकारी दिनेछु। अहिले चाहिँ म फर्स्टमा चाहिँ यो स्टार्ट गरेर यो प्वाल घर बनाउने देखाउने छु साथीहरू, हेरिदिनु होला। म सुरु गर्छु। यसरी नै थाल्नुहोस् हजुरहरूले। 11 घर यसरी नै मैले यसरी नै सिकाउँछु हजुरहरूलाई घर लाएको। 1 2 3 4 5 6 7 8 9 10 11, 11 घर साथीहरू। अनि अब अर्को धागोले फेरि यो फेरि मैले अर्को धागो राखेँ, यसमा पनि अर्को धागोबाट पनि 11वटै 11 घर राख्नुहोस् तपाईँहरूले। 1 2 3 4 5 6 7 8 9 10 11, 11 घर राखेको छु साथीहरू। यो एकपट्टिको 11, एकपट्टि 11। यो पनि 9 नम्बरको काँटा हो, यो मैले बुन्दै गरेको। अनि अब यसरी नै सरासर उल्टै उल्टा लानुहोस् यसरी नै। यसरी यसलाई फेरि यसरी नबुन्नु होला, यसलाई उतापट्टि धागो फर्काएर यसरी लानु होला, यसरी नै। अब यो अर्को पट्टिको बर्डर हो, यो पनि सुरुमा घर थालिसकेपछि यो सुरुमा बुन्नै पर्छ, थुत्नु मिल्दैन, थुत्यो भने घर फुस्किन्छ साथीहरू, त्यो याद गर्नुहोला। यसरी उतापट्टि धागो लग्यो अनि यसरी बुन्यो। अब यतापट्टि फर्किँदा चाहिँ यसरी नै थुत्नुहोस् साथीहरू, यसरी थुत्नुहोस् अनि यसरी नै सरासर उल्टै उल्टा बनाउनु होला यसरी नै। यसरी नै यसरी।
यो मैले अहिले बनाएको बुझिसक्नुभयो साथीहरूले। मैले यो धेरै बुन्नु चाहिनँ, यसरी नै। अब यो धागो यो उल्टापट्टि छ, यो सुल्टापट्टि हो साथीहरू। यी मैले यसरी नै हेर्नुहोस्, यो सुल्टापट्टि प्वाल राखेको छु मैले। यसमा कति 1 2 3 4 5 6 7वटा लाइन बुनेर चाहिँ मैले प्वाल राखेको छु। हजुरहरूलाई मैले अब यो 7वटा धारी नबनाइकन डाइरेक्ट यो प्वाल हाल्न सिकाउने छु साथीहरूलाई। अनि मैले अघि भनिसकेँ हजुरहरूलाई, त्यहाँबाट यो प्वाल यो कति 7वटा राखेपछि यो प्वाल राख्नुहोस्। अहिले म सिकाउँदैछु प्वाल राख्नु चाहिँ। त्यहाँबाट 15 15वटा मैले यो 15 धारीको गेपमा चाहिँ फेरि अर्को प्वाल बनाएको छु। प्वाल बनाउने तरिका कसरी साथीहरू हेर्नुहोस्। यो सुल्टापट्टि है त, सुल्टापट्टि यसरी यो थुत्यो। 11 घर राखेको कारण के हो भने 2 भयो, एक घर थुतेँ, एक घर बुने, 2 3 4 घर, 4 घर मैले यसरी बुनेँ। अब उतापट्टि धागो फर्काइदिनुहोस्। यो 3 घरलाई मार्नुपर्छ है साथीहरू। 3 घर मार्ने अनि फेरि 4 घर बुन्नुपर्छ। उतापट्टि धागो फर्काइदिएपछि यसो सुल्टा यसरी बुन्नुहोस्। 1 बुने, 2 बुने, यसरी नै यसलाई यसरी गाभिदिनुहोस्। यहाँ एक घर मऱ्यो, 2 घर मऱ्यो, अनि 3 घर यसरी मऱ्यो, 3 घर मऱ्यो। यहाँ पनि 4 घर भयो, यहाँ पनि यस्तो गर्दाखेरि 4 घर भयो, 3 घर त मर्नु गयो। अनि आफूतिर यसरी यस्तो मारिसकेपछि आफूतिर धागो ल्याउनुहोस्। यसरी नै उल्टामा उल्टा यसरी बनाइदिनुहोस्। अनि फेरि यो यस्तो बनाइसकेपछि यताकोलाई पनि नछोड्नु होला फेरि साथीहरू, यसरी नै बनाउँदै जानु होला यसरी। फेरि एउटाको मात्रै बुन्दै गयो भने फेरि हुँदैन, फेरि अर्थै हुँदैन। यो दुईपट्टिको सँगै यो बर्डर बनाएको अर्थ नै हुँदैन साथीहरू। यसरी नै सँगै यसरी नै बनाउँदै लानु होला। अनि अब यतातिर फर्कियो, फेरि यो उल्टा हो, उल्टातिर फर्क्यो, फेरि यसरी थुत्यो, फेरि यसलाई यसरी नै बुन्दै गयो। यसरी यो अब यो फेरि अघि घर मारेकोपट्टि आइपुगेँ म। यसरी यो थुत्यो, यो एक घर थुतेकोसित लाएर एक घर, 2 3 4 घर, 4को 4 उल्टा भयो। अब यसमा त हामीले 3 घर मारेको छु मैले, 3 घर त चाहियो चाहियो। अब यसलाई उतापट्टि फर्काउनुहोस् फेरि। अब यस्तो गर्नुहोस्, यसरी एक घर, 2 घर, 3 घर, 3को 3 निकालेँ, 3को 3 उठाएँ मैले साथीहरू। अनि आफूतिर धागो फर्काउनुहोस् फेरि, यसरी उल्टै उल्टा सरासर लानुहोस् यसरी। अनि उतापट्टि धागो फर्काएर यसरी नै यसरी बुन्नुहोस्। अनि अब यतापट्टि फर्केँ म, सुल्टापट्टि है, यो फेरि सुल्टापट्टि फर्किँदाखेरि फेरि यसरी नै घर थुतेँ। अनि फेरि अब सरासर उल्टै उल्टा बनाउनुहोस् यसरी, 3 4, ए मैले अघि उठाएको यहाँ थपेको घर यहाँ छ, 3 घर, यसलाई पनि यसरी बुन्नुहोस्। 5 6 7 8 9 10 11, 11को 11 हुन्छ साथीहरू। यसरी प्वाल हुनु जान्छ हेर्नुहोस्। अनि यसरी यो अर्कोपट्टि पनि नबिर्सिनु होला, बुन्नुको लागि एकदम बुन्नै पर्छ। यसरी सरासर यतापट्टि फर्काएँ।
यसरी नै यो पनि थुते, यो यता यो बुन्दाखेरि यो पनि बुन्नु होला यसरी नै। 2 3 यसरी 4, हेर्नुहोस् कति राम्रो प्वाल बन्यो है। 5 6 7 8 9 10 11, यसरी यसरी नै यसरी प्वाल भयो साथीहरू। हेर्नुहोस् यहाँ पनि त्यस्तै खालको। यसरी मैले अहिले यो बनाउनुको लागि चाहिँ यसमा देखाएँ साथीहरू। यसरी घर प्वाल भयो। मैले यो स्वेटरको चाहिँ यसरी नै यो सात घर यो बनाएपछि यो प्वाल बनाएको छु। प्वाल बनाएपछि हजुरहरूले अलिक छोटो स्वेटर छ भने, लामो छैन भने मैले यो लामो स्वेटर हुनको कारणले मैले यो धारी चाहिँ यो 1 2 यो धारी चाहिँ 15 धारी लगाएको छु साथीहरू। अलिक छोटो स्वेटर छ भने हजुरहरूले 12 धारी लाउँदा नि हुन्छ। 12 धारी चाहिँ पक्का लाउनुपर्छ, 12 धारी चाहिँ हुनुपर्छ। यस्तै गर्दै हजुरहरूले बनाउँदै जानु होला। यसरी नै म पनि बनाउँदै जाँदैछु अनि त्यहाँबाट म फेरि देखाउने छु साथीहरू। हेर्नुहोस् साथीहरू, मैले यो एक यहाँ तलबाट मैले हिजो भनिसकेँ हजुरहरूलाई, मैले कतिवटा प्वाल बनाएछु भने 1 2 3 4 5, 5वटा प्वाल बनाइसकेँ। अब लाएर 6वटा प्वाल हुन्छ। 6वटा प्वाल बनाइसकेपछि मैले छवटा बटम मात्रै राख्नेछु साथीहरू यसमा, किनभने मैले यसमा अलिकति यो दूरी यो दूर अलिक टाढै राखेको छु। 12वटा मैले यस्तो यो धारी यसरी यो धारी चाहिँ 12वटा राखेको भए मैले 7वटा बटम राख्नु पर्थ्यो। मैले यो अलिकति यो यसको डिस्टेन्स अलिकति टाढै राख्नको कारणले मैले 6वटा मात्रै बटम राख्न चाहेँ। अब यहाँ बटम घर बनाएपछि अब साथीहरू यहाँबाट चाहिँ अब कसरी बढाउने हो म देखाउन चाहन्छु, किनभने यो बर्डर यहाँबाट बढ्दै बढ्दै गएर चाहिँ यहाँ चाहिँ फोल्डिङवाला हुनु जान्छ। अनि त्यसको बारेमा पनि म भन्न चाहन्छु। अब पहिला म बटम घर बनाउँछु अनि कसरी बढाउने के गर्ने हजुरहरूलाई सबै म भन्ने छु। अनि साथीहरू कहाँबाट चाहिँ फेरि बढाउने हो कसरी भन्नुहुन्छ होला साथीहरूले। मैले हजुरहरूलाई पहिल्यै यो काट्दाखेरि नै भनिसकेको थिएँ कि काखी काट्नुभन्दा मुनि यहाँबाट यो अगाडिको पाटामा घटाउँदै जानु भनेको थिएँ मैले। यसरी घटाउँदै गएर यस्तो भएको हो। अनि जहाँबाट घटाएको छ त्यहीँबाट चाहिँ यो बर्डर चाहिँ बढ्दै जान्छ साथीहरू। त्यसरी नै बढाउने हो। मैले नापिसकेको छु, हजुरहरूले पनि त्यसरी बनाउनु होला। 3 3 6 7 8 9 10 11 12 13 14 15, 15 धारी भइसक्यो। अब मैले फेरि बटम घर बनाउने छु। 3 4 यसरी नै उतापट्टि धागो लग्यो, 1 2 यसरी यसलाई यसरी गाभिदिएँ। यसरी एक बुने, एक घर मारे, दुई घर मारे, 3 घर मारे मैले यसरी नै। अब यो 1 2 3 4, 4 को 4, यो पनि 4 को 4, 4 दुना 8, अनि 3 घर मार्दाखेरि 11 घरको हो यो एकपट्टिको यो बोर्डर। अब यता पनि सरासर यसरी बुन्नु होला। यसरी नै 2 3 4 छ। अनि अघि यहाँ 3 घर मारेको छ भने उतापट्टि धागो गरेर यसरी 3 घरै फेरि उठाउनुपर्छ। यसरी 1 2 3 यसरी 3 घर उठाएँ। अब फेरि यसलाई नै यसरी नै बुनिदिनुहोस् यसरी। अनि बटम घर एकदम सजिलो छ साथीहरू बनाउनु, यसरी नै बनाउनु होला। यसरी अघि उठाएको घरलाई यसरी नै बुनिदिनुहोस् है। यसरी प्वाल हुनु गयो साथीहरू, हेर्नुहोस् बटम होल यसरी। अनि अब म अहिले बढाउँदाखेरि साथीहरू अहिले म बढाउँदिनँ, म अलिकति अझै बुनेर बुन्छु अनि मात्रै बढाउँछु। कसरी हो बढाउने म देखाउने छु साथीहरू, हजुरहरूले नि यसरी बुन्नु होला। हेर्नुहोस् साथी हो, मैले यो छवटा यो प्वाल लाएर मैले छवटा प्वाल लाएँ। प्वाल लाउने बित्तिकै बढाउनु हुँदैन, यो हाम्रो छातीको भागमा आइसकेको छ यो प्वाल चाहिँ। त्यहाँदेखि अलिकति माथि 1 2 3 4 5 6 7वटा लाइन बुनिसकेँ मैले। बुनिसकेर अब कसरी बढाउँदै जाने हो त भनेर चाहिँ म देखाउने छु। अब 11 घरबाट बढ्दै बढ्दै जान्छ, त्यो पनि बढाउने तरिका म देखाउने छु। यसरी यो एक घर छ यहाँनिर, यो एक यो भयो दुई घर भयो, त्यसमै यस्तो गरेर बढाइदिनु होला यसरी, यसरी नै। तपाईहरुले निशाना राख्नुहोस् कि यो प्वाल भयो, यतापट्टि नबढाउने, यतापट्टि बढाउनु हुँदैन। यो प्वाल भएपछि तपाईहरुले निशाना राख्नुहोस् कि यहाँ बढाउने। अब यहाँ बढाउने बित्तिकै यहाँ बढाउनुपर्छ, यहाँ बढाउने होइन साथीहरू। फेरि यहाँ बढाएपछि यतापट्टि बढाउनु नबिर्सिनु होला हजुरहरूले। यस्तो गर्यो, यो घर थुतेँ मैले। अनि अब यसरी नै एक घर बढाएँ मैले। यति यहाँ यो अर्को यसो फित्तामा पनि यो बर्डरमा पनि मैले बढाएँ। सजिलो छ यो, कस्तो भनौँ यो स्वेटर हाइनेक जस्तो पनि हुन्छ साथीहरू, एकदम राम्रो स्टाइलिसको स्वेटर बन्छ, लेडिज स्वेटर, अरू मफलर डिजाइनको स्वेटर पनि भनिन्छ यसलाई। यो उल्टापट्टि हो, यसरी नै लानुहोस्। फेरि एकदम लगातार एकदम बढाइराख्ने होइन साथीहरू। मैले अघि यहाँ अघि जाँदाखेरि यहाँ एक घर बढाएँ, यहाँ एक घर बढाएँ, फेरि उल्टा ल्याएँ, फेरि अहिले बढाउने होइन, म सरासर यसरी नै लान्छु। हेर्नुहोस् साथी हो, मैले अघि यहाँनिर बढाएँ, यहाँ पनि बढाएँ, त्यहाँबाट उल्टै उल्टा ल्याएर आएँ, फेरि यो सुल्टापट्टि मैले सरासर बुनेर लगेँ त्यसरी नै, फेरि उल्टै उल्टा ल्याएँ, फेरि अहिले सुल्टापट्टि अब फेरि मैले फेरि यहाँ पनि बढाउँछु, यहाँ पनि बढाउँछु, यसै गरी।
अहिले बढाउँदाखेरि दुई खेप भइसक्छ। त्यसरी नै यो अघि बढाएको जस्तै गरेर यसरी नै यस्तो गरेर बढाइदिनु होला। यहाँ पनि त्यसै गरी बढाउनु नबिर्सिनु होला। तपाईँहरूलाई यहाँनिर अझै बढाउनु कस्तो कस्तो लाग्यो भने यहाँ यसरी बुनेर यहीँ पनि बढाउँदाखेरि मिल्छ, यस्तै गरेर पनि मिल्छ साथीहरू। मैले बढाइसकेँ यहाँ पनि। यस्तै गर्दै हजुरहरूले जानुहोला। अब मैले यो बढाइसकेँ। अब यहाँबाट उल्टा उल्टा बुनाउँछु, फेरि यो सरासर म उल्टा लान्छु, एक काँटा उल्टा लान्छु, फेरि सुल्टापट्टिबाट दुई काँटा भयो, फेरि उल्टा यो भयो। म अब सुरुदेखि भन्छु, म यो घर बढाइसकेँ है, मैले यहाँ घर बढाइसकेँ। अब एक काँटा उल्टै सरासर लानुहोस् तपाईँहरूले, फेरि सुल्टापट्टि नबढाइकन दुई काँटा भयो, फेरि अहिले बनाउँदाखेरि तिन काँटा भयो, अनि चार काँटीको पालोमा फेरि बढाउनु होला साथीहरू। चार चार काँटीको चार काँटी चार काँटी बनाएर चाहिँ बनाउँदै हो यसरी नै बढाउँदै जानु होला। बढाउँदाखेरि यहाँनिर तपाईँको 35 घर हुनुसक्छ, 35 घर हुन्छ, नै त भने 35 घर हुन्छ, नै त 30 घर हुँदाखेरि चाहिँ यो दुईपट्टि नै 30 30 30 या 35 35 हुँदाखेरि चाहिँ हाम्रो यो घाँटीको यो माथि यो हेर्नुहोस्, म अलिक तन्किन चाहेँ। यहाँ पुग्दाखेरि यहाँनिर यो बर्डर पुग्दाखेरि यतापट्टि 35 या 30 हुन्छ, यहाँ त्यही त 35 नै 30 यो दुईपट्टि हुनु जान्छ। अनि यहाँ पुगेपछि जोड्ने हो साथीहरू। त्यस्तै गर्दै हजुरहरूले बढाउँदै जानुहोला। म पनि अहिले बढाउँदै जानेछु, अनि अलिक बढाएपछि म फेरि देखाउनेछु साथीहरूलाई। मैले बढाइसकेँ, अब म सरासर उल्टै उल्टा लानेछु यसरी नै। म फेरि देखाउन चाहेँ, एक खेप मैले अघि बढाइसकेँ, दुई खेप बढाइसकेँ मैले। हजुरहरूले ध्यान दिएर बुझ्नुहोला। मैले यो अघि एक काँटी बढाइसकेको पछि यो एक काँटी भयो, हेर्नुहोला, यो एक काँटी भयो। घर बढाइसकेको पछि है यो एक काँटी भयो। अब यतापट्टि फर्केँ म, यो दुई काँटी भयो। दुई काँटीमा पनि यो बढाउने होइन, दुई काँटीमा बढाउने होइन, यसरी लानुहोस्। दुई काँटी भयो। अब तिन काँटीमा पनि बढाउने होइन साथीहरू, यो लाएर तिन काँटी भयो। यो तिन काँटी उल्टा हुनु उल्टापट्टि हो, यो याद गर्नुहोला। तिन काँटी चाहिँ बुनेर यसरी लास्टमा चाहिँ यस्तो गरेर गर्नुहोला, राम्रो यसरी यहाँ फिनिसिङ बस्नु जान्छ, यसरी यो धारी राम्रो बस्नु जान्छ। यो तिन काँटी भयो। अब यो चार काँटी, अब चार काँटीको पाली भयो साथीहरू। अब चार काँटीमा म यहाँ बढाउने छु, यहाँ एक घर बढाउने छु, यहाँ एक घर बढाउने छु। यो बढाउने तरिका पनि मैले अघि पनि देखाएँ, अहिले अघि पनि देखाएँ, अहिले पनि देखाउन चाहेँ। यसरी नै यो यो घरमा यो माउ घर भयो, यो घरको यस्तो मुनि यो यसरी बढाउनु होला। यसरी नै हेर्नुहोस्। सुरुमा मैले 11 घर राखेको थिएँ, 3 एकम 3, 3 2 6, 3 3 9, 10, 11 घर भएपछि मैले 3 घर बढाइसकेँ। यहाँ अब यो बढाइ, यहाँ पनि अहिले मैले बढाएँ, यहाँ पनि बढाउनु नबिर्सिनु होला, यसरी नै बढाउनुहोस् अनि मात्रै बराबर हुनु जान्छ। एकपट्टि बढाएर एकपट्टि बढाएन भने फेरि सानो ठुलो हुनु जान्छ, राम्रो देख्दैन हाम्रो स्वेटर। लु म पनि अलिक निकैसम्म माथि बुनेर बुन्ने छु साथीहरू, हजुरहरूले पनि यसै गरी बुन्नु होला। मैले भनेको बुझ्नुभयो होला। मैले फेरि एकखेप मात्रै भन्दिनँ, यो कुरा चाहिँ फेरि दोहोऱ्याइ दोहोऱ्याइ भन्ने बानी छ मेरो। बुझिहाल्ने साथीहरूलाई त दिगदार पनि लाग्छ होला, अरू अरू साथीहरूले बुझ्नुहुन्न भनेर मैले एउटै कुरा दोहोऱ्याइ दोहोऱ्याइ घरिघरि भन्छु। हजुरहरूले राम्रोसितले बुझ्नु होला, नबुझ्ने साथीहरूले। ए मैले अघि मारेँ, मैले अघि यहाँनिर बढाएँ, यो अब सुरु भयो फेरि एक काँटी उल्टा बुन्छु, फेरि सुल्टापट्टि यतापट्टिबाट 2 काँटी, फेरि यतापट्टि 3 काँटी, अनि 4 काँटीको बेलामा फेरि बढाउने, त्यस्तै गरेर जानु होला। म पनि त्यस्तै गर्नेछु साथीहरू। म अझै निकै बुनाएर हजुरहरूलाई देखाउनेछु है त। यसरी नै बुन्दै लगेँ साथीहरू। अब मैले बुनिसकेँ होला सायद, हेरौँ। अब मैले तपाईँलाई 30 नै त 35 राख्नु भनेको थिएँ, कति भएछ हेरौँ। 4 4 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 भएछ साथीहरू, 33 भएछ। अघि मैले हेर्दाखेरि मिल्नु गएको छ साथीहरू। अब हेरौँ होला, मैले एकपट्टि सिलाइ पनि सकेको छु। अब यस्तो यस्तो भएको छ। यसरी नै हजुरहरूलाई मैले देखाइसकेको थिएँ कि यसरी नै बढाउँदै जानु होला भनेर यहाँबाट बढाउँदै बढाउने तरिका पनि मैले भनिसकेँ। अनि मैले अहिले 33 घर भयो, 11 घरदेखि मैले टोटल 33 घर आइपुग्यो। हेर्नुहोस्, म अब फिन्जाएर देखाउँछु तपाईँहरूलाई कि यो स्वेटर भयो। यसरी नै मैले अघि सिलाए पनि यसरी नै सिलाउने तरिका हजुरहरूलाई थाहै छ कि यहाँ तलबाट यो लेफ्ट साइडको देब्रे साइडको यो बटम घर हो यो साथीहरू, यो देब्रे साइड पर्छ हामीले लाउँदाखेरि। अनि यसो गरेर मैले यसो गरेर सिलाएर ल्याएँ। अब सिलाएर ल्याउँदाखेरि लास्टमा पनि यस्तै यस्तै गरेर यसरी सिलाएर ल्याउनुपर्छ, यस्तै गरेर यस्तै तरिकाले यसरी सिलाउँदै ल्यायो। अनि अर्कोपट्टि पनि यहाँबाट फेरि अर्कोपट्टिको पनि सिलाएर लिएर यस्तै गरेर यो दुईवटा भागलाई साथीहरू, अब यहाँ धेर भएछ भने पनि घटाउनु मिल्छ, यो माइनस गर्नु मिल्छ। म अब सिलाउने छु, हजुरहरूलाई सिलाउने छु अनि देखाउने छु कि कस्तो भयो भनेर हेर्नुहोस्। अनि यो चाहिँ सिलाइसकेपछि चाहिँ यस्तो यस्तो भएर फोल्डिङ हुन्छ यो घाँटीमा चाहिँ साथीहरू, अनि एकदम राम्रो हुनेछ। म हजुरहरूलाई यतापट्टिको यो सिलाएर देखाउने छु, यो भाग सिलाएर देखाउने छु। पहिला सिलाउँछु अनि देखाउँछु साथीहरू, पर्खनुहोला। हेर्नुहोस् साथीहरू, मैले यो पनि सिलाइसकेँ, यहाँबाट सिलाएर यसरी ल्याइसकेँ। अब यसरी हजुरहरूले नाप्नुहोस्, यो घर पनि गर्नुहोला अनि यहाँको घर पनि गर्नु, त्यसै गरी यहाँको पनि गर्नुहोला। अनि यहाँ पनि गनेर चाहिँ यस्तो गरेर मिलाएर चाहिँ यस्तो यस्तो गरेर मिलाएपछि चाहिँ हेर्नुहोस् अहिले मिल्छ। यो मैले ठिक्कै पारिसकेको छु। यो यसरी यस्तो गरेर मिल्नु जान्छ साथीहरू। यो मिलिसकेपछि हजुरहरूले पनि गनेर कति घर लाग्ने रहेछ, यहाँको घर र यहाँको घर पनि मिलाउनु होला, यो पनि मिलाउनुहोस् अनि यो पनि मिलाउनुहोस्। अनि त्यहाँबाट मार्नुपर्छ यसरी यो टुप्पा, यो दुइटै काँटाको टुप्पा यसरी राख्नुहोला। अनि मार्दाखेरि चाहिँ हजुरहरूले यताबाट चाहिँ नमार्नु होला, त्यस कारणले मैले यो चुच्चो पनि यता अगाडि राखेको छु। अरू यो मारेको भाग चाहिँ यहाँनिर यसो एउटा घेरी देख्छ, घेरा रेखी देख्छ, त्यो रेखी चाहिँ यस्तो गरेर पल्टिनु जान्छ। यो स्वेटरको यो भनौँ यो कलर पल्टिनु जाँदाखेरि छोपिन्छ। त्यस कारणले यो हामीले यो सुल्टा यहाँबाट हेर्दाखेरि त सुल्टा छ, सुल्टापट्टि हो यो। अनि यो सुल्टापट्टिबाटै यसरी नै मार्नुपर्छ। अनि घर मार्ने तरिका पनि तपाईँहरूलाई थाहै छ। अब म घर मार्नु जाँदैछु। यो एउटा घरको यो धागो काम छैन, यसलाई यसरी काटिदिनुहोस् अनि यसलाई बाँधिदिनु। अनि त्यसै गरी यसलाई पनि यसमा हाल्नुहोस्। अनि यस्तो गरेर दुईको एक गर्दै हजुरहरूले घर मार्नुहोला। यस्तो गर्दै यस्तो गर्दै मारिदिनुहोस्। यसै गरी हजुरहरूले मार्नुहोला साथी हो। मैले मारिसक्नु आँटेँ, सजिलो छ। यसरी अब यसलाई पनि सुर्काउने पारेर यसलाई कसिलो पारिदिनुहोस्, नफुस्कियोस्। अनि यसलाई यसरी काटिदिनुहोस्। अनि अब यो अगाडिको यो चुचो पनि यो भित्र यो सिलाकैपट्टिबाट यसरी लुकाइदिनु होला। म त यो चासा र चोसे राम्रो देख्दिनँ। यसरी हेर्नुहोस् साथी हो, यो म अहिले सिलाउने छु यहाँको भाग। हजुरहरूलाई यो कस्तो स्वेटर होला भनेर भन्नुहुन्छ होला। यस्तो भएर चाहिँ यो लेडिज स्वेटर यस्तो भएर चाहिँ जान्छ साथीहरू। यस्तो गरेर यो टाँक घर हो, यो यस्तो भएर चाहिँ यहाँ टाँक लाइन्छ। यस्तो यस्तो भएर हुनु जान्छ साथीहरू। यो यस्तो खालको कलरवाला लेडिज स्वेटर हो है साथीहरू। अब म सिलाउने छु। अनि अझै मेरो काम बाँकी छ साथीहरू। यसमा अझै मैले के के लाउनु छ भने बटम घर लाउनु छ। अरू यो पार्ट 6 भयो मैले सिकाएको। यो बर्डर भाग मैले यो टाँक लाएको, यो टाँक घरबाट चाहिँ यहाँ माथि बढाउँदै बढाउँदै गएको छु। कसरी बढाउने भनेर तरिका तपाईँहरूलाई देखाइसकेको छु। यहाँबाट बढाउँदै गएर यहाँसम्म यो बिच पछाडिको हाम्रो घुच्चुको बिचसम्म मैले यो यताको पाटा पनि बुनेको छु, यताको पाटा पनि बुनेर लगेँ। अनि यहाँ बिचमा गएर मैले सिलाएँ। अरू यस्तो डिजाइन भयो साथीहरू। यस्तो डिजाइनको यो मफलर डिजाइन भनौँ कि यो फोल्डिङ यस्तो खालको डिजाइनको यो एकदम राम्रो हुनेछ। हजुरहरूले पनि बनाउनु होला साथीहरू। म अब यो पार्ट चाहिँ पार्ट 6 भइसक्यो। अब पार्ट 7 मा चाहिँ मैले यो साइड पकेट बनाउनु सिकाउने छु। हजुरहरूलाई यो बटम घर त हाल्नु आउँछै, यत्रो स्वेटर बनाउन आउँछ भने त बटम घर त बनाउन आउँछै, त्यही भएर बटम चाहिँ लगाएर देखाउनु चाहिनँ मैले। भयो भने एउटा बटमसम्म चाहिँ म देखाउँछु। अनि भोलिको पार्टमा चाहिँ पार्ट 7 मा चाहिँ म साइड पकेट देखाउने छु। साथीहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला साथीहरू मलाई। अरू कमेन्ट गर्नुभएको छैन भने अझ कमेन्ट गर्नुहोला, चित्त बुझ्यो बुझेन। अरू सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनुहोस् होला। अरू सक्दो सेयर पनि गर्नुहोस् साथीहरू, सबैले जानुन् सिकुन् अनि आफ्नो इष्टमित्र छरछिमेकी सबैलाई सेयर गरिदिनु होला हजुरहरूले। म अर्को भिडियोमा भेट्नेछु। हस्त नमस्कार।
तपाईँको दिदी यहीँ बिदा चाहन्छु। Thank you.